सबैमा सेवान्ने। सर्वप्रथम त हामी सबै एउटा सङ्गीतलाई माया गर्ने एउटा हाम्रो समूहबाट सबैमा नमस्कार र सेवान्ने है। र हामी विशेष आज डोनेसन ड्राइभ गर्नु अचानक बाध्य किन पर्यो भन्दाखेरि, हिजो मात्र हामीले चाल पायौँ कि अपरेसन उहाँको भएछ। हामीले सोचेको थियौँ अपरेसन बादमा हुन्छ होला, तर अचानक अपरेसन भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई एउटा ठुलो एमाउन्टको खाँचो छ है। उहाँको 4.2 यस्तै त्यस्तो लाख रुपियाँ चाहिँ उहाँलाई लाग्ने रहेछ है। त्यो कारणले गर्दाखेरि चाहिँ अचानक हामी एज दार्जिलिङको हाम्रो कमान बस्तीको मान्छे यस्तो पैसा एफोर्ड गर्नु नसकेको हुनाले कारणले गर्दाखेरि चाहिँ हामीले यो टाइपको एउटा डोनेसन ड्राइभ गर्दछौँ है। र हामी साथमा राई गाईज्यू हुनुहुन्छ है, हाम्रो कान्छा बाउ है, हामी अब कान्छा बाउ भन्छ, हाम्रो जीवन जिम्बा सर हुनुहुन्छ है, र म स्वयं राजु राई। हामीले एउटा टिम हिजो नै फोन गरेर हाम्रो जतिजना दार्जिलिङमा म्युजिसियनहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह गरेर चाहिँ यो हामीले एउटा डोनेसन ड्राइभ गर्ने एउटा निधो गऱ्यौँ। र विशेष हामीले आज सन्डे हुन कारणले गर्दा म्युनिसिपालिटी बन्द र कसलाई भन्ने, कस्तो प्रकारले गर्ने, अथोरिटीले माग्नु पर्यो। तर हामीले मेरै 17 नम्बर वार्डका श्री नितेश गुरुङज्यूलाई मैले नै फोन गरेँ है। उहाँलाई भन्दाखेरि उहाँले एकदमै सहृदय उहाँले हामीलाई गर्नुहोस् है, एउटा डकुमेन्ट चाहिँ एउटा राम्रो टकाटक राखेर चाहिँ त्यो गर्नु भनेर चाहिँ आजदेखि हामीले डोनेसन ड्राइभ गर्दछौँ। र हाम्रो साथमा हाम्रो राई गाईज्यू हुनुहुन्छ, उहाँहरूकोबाट पनि केही।
नमस्ते, म शङ्कर राईकै। र अहिले हामीलाई आज त हाम्रो खासमा प्रोग्रामहरू थिएन, यहाँ म त गाउँमै बिजी थिएँ। भाइले बेलुका फोन गरेर यहाँ चेयरम्यानहरूले फेरि यहाँ जग्गा दिनुभएको रहेछ। एक्कासी भाइ पनि गीत गाउने नै हो, यो भाइ पनि है, मिडियाको भाइ हो। र यो गरिदिनुपर्छ भनेर राजु भाइले फोन गर्दा चाहिँ आएर आज हामीले अब यसो यो डोनेसनको हामीले कार्यक्रम गर्दैछौँ। अब एउटा कलाकारले कलाकारहरूलाई हामीले सघाउनै पर्छ, कोही बेला हामीलाई पनि पर्ला। त्यही भनेर चाहिँ हामीले आज यो चाहिँ एउटा डोनेसन, एउटा सानो म्युजिकल कार्यक्रम गरेका हौँ। धन्यवाद।
नमस्कार, म जीवन जिम्बा। विशेष आज म यहाँ डोनेसन ड्राइभमा आएर सानो जानकारी अथवा सहयोग एउटा हाम्रो अति नै लोकप्रिय गायक सुरज राई अनि एजे न्युजका मुख्य एडिटर, मेरो अति प्रिय मित्र, उहाँ अस्ति बलाबासको पुलबाट लडेर उहाँको स्पाइनल कर्डमा ठुलो इन्जर्ड भएको र भाँचिएको नै अवस्थामा हिजो सिलगढी नर्सिङ होममा, के नर्सिङ होमको? मुखर्जी नर्सिङ होममा उहाँको मेजर अपरेसन भयो र उहाँलाई सानोतिनो रकमले नपुगेको हुँदा हामी म्युजिक सर्कलबाट विशेष हाम्रो राजु राई भाइ अनि शङ्कर राई दादाको इनिसिएटिभ अनि हामी सबैजना मिलेर उहाँलाई सपोर्ट गर्नुपर्छ। एक थुकी सुकी, सय थुकी नदी भन्नु खातिर आज हामी यहाँ भेला भएर सबैलाई आह्वान गर्दैछौँ। फेरि पनि हाम्रो सिङ्गर अनि एजे न्युज मुख्य रिडरलाई पहिलाको जस्तै फर्ममा ल्याउनुको लागि उहाँलाई झट्टै ठुलो नसके पनि केही कलेक्सन गरेर रकम प्रोभाइड गरेर उहाँलाई पहिलाको जस्तै छिट्टै ट्रिटमेन्ट गराएर हिँडाउने, ल्याउने, जाति पार्ने काम तपाईँ हाम्रो जिम्मेवारी हो। र यसर्थ सबै आएर यहाँ सहयोग गरिदिनु होला र उहाँको पर्सनल एकाउन्टमा पनि केही सहयोग गरिदिनु होला भनेर म आफ्नो तर्फबाट यहाँ यही भन्न चाहन्छु।
हामीलाई नितेश, 17 नम्बर वार्डका कमिसनरले चाहिँ हामीले अचानक माग्दाखेरि चाहिँ आज चाहिँ हामीलाई दिनुभयो। तर हामीले फर्दर भोलिदेखि गर्नुको लागि चाहिँ हामीले विदाउट डकुमेन्टेसन हामी गर्ने छैनौँ। यसमा चाहिँ हाम्रो प्रपर डकुमेन्ट हुन्छ र एनओसी सर्टिफिकेट हुन्छ जो घरको मान्छेकोबाट, उहाँकोबाट पनि लिनेछौँ। अहिले चाहिँ इमर्जेन्सी चाहिएको हुनाले गर्दाखेरि चाहिँ हामीले एकदम छिटोभन्दा छिटो यो काम गर्दछौँ। तर हामीले भोलि अफिसमा गएर बुझेर कति दिन गर्नुपर्ने, कस्तो टाइपले गर्नुपर्ने, त्यो हामी भोलि नै बताउनेछौँ। आज लागि चाहिँ हामीले आजसम्म चाहिँ हामीले गर्दछौँ है। उहाँ गर्दै चाहिँ गर्नु भन्नुभएको छ उहाँले पनि।